म विक्रमवीर थापा, कसैले मन नपराउने मान्छे, विशेष गरी फेसबुककाहरूले। र आज अचम्मको कुरा के हो भने 2-4 दिन अघि मैले फेसबुकमा एउटा लेख पोस्ट गरेको थिएँ। पोस्टमा एउटा मौरी सम्बन्धी लेख थियो, जो त्यो मौरी चाहिँ मेरो निधारमा बस्न आएको थियो र मैले त्यति बेला सम्झेको थिएँ कि मौरी बसेको चाहिँ कुनै शुभ सन्देश लिएर आउने हो भन्ने। नभन्दै दुई तिनवटा घटना चाहिँ घटिसकेका छन् जो शुभ सन्देश नै लिएर आएका छन्। ती घटनाहरूले, ती घटनाहरूबारे चाहिँ अहिले म भन्दिनँ, तर आज बिहान पनि एउटा शुभ सन्देश नै भन्नु पर्यो। मेरो कोठामा कहिले नआएकी चेली भनौँ जमुना दाहाल, कालाङ्गा, जहाँसम्म लाग्छ कालाङ्गा नेपाली गाउँ कार्बी आङलाङबाट मलाई भेट्न भनेर आएकी। त्यसै बीच युवा कवि विशाल केसी र उडिसाबाट विद्यावारिधि गर्न भनेर आएकी नितु थापा मगर सम्मिलित हुन आए मेरो थोत्रे कोठा। अब थोत्रे कोठा किन भनेको भनेर चाहिँ नि मैले अघि नै जमुना दाहाललाई भनिसकेको छु। र अहिले हामी बाह्र पत्थरको शिव मन्दिर परिसरमा छौँ र धेरैलाई ज्ञात नहोला यो बाह्र पत्थर शिव मन्दिर विश्व प्रसिद्ध छ। यदि तपाईँहरूले गुगलमा खोज्नुभयो भने यो बाह्र पत्थरको शिव मन्दिर तपाईँहरूले भेट्नुहुनेछ। यही परिसरमा अहिले बिहान भनौँ या दिउँसो भनौँ, 12:30 बज्न लाग्यो होला, सायद 1 बज्न लाग्यो होला। अहिले विशाल केसीले एउटा कवि गोष्ठी जस्तो एउटा वातावरण तयार गरौँ भन्ने उद्देश्यमा मबाट मात्रै होइन, यहाँ दुईजना चेलीलाई पनि कविता पाठ गर्न लगाए, त्यो पनि आफ्नो कविता सङ्ग्रह चट्याङ्गबाट। यो पनि एउटा सम्झना हुनेछ भन्ने उनको चाहिँ नि चाहना पनि हो, मेरो चाहना पनि भएको हुनाले यही चाहनालाई अगाडि बढाउँदै यो चट्याङभित्र परेको या भनौँ विशाल केसी भाइको कुनी म जान्दिनँ कुनी यिनले किन नारी नग्न हुँदिन भनेर चाहिँ अब शीर्षक राखेका छन्। अब नारी नग्न हुँदैन भन्ने चाहिँ कविता पाठ गरिदिनु भनिरहेका छन्। अहिले म नारी नग्न हुँदिन भन्ने शीर्षकमा यो कविता पाठ गर्न गइरहेको छु। अब के कस्तो रहेछ, कुन उद्देश्यमा नारी नग्न हुँदिन भन्ने चाहिँ कुरा चाहिँ कविता पाठबाट मेरो वाचनबाट तपाईँहरूलाई थाहा हुनेछ। लौ त अब यो कविता सुन्नुहोस्। अलिकति स्वर चाहिँ अलिक गतिलो पार्नु पर्यो नि, किन शीर्षक नै यस्तो छ नि हौ। ल त सुन्नुहोस्। नारी नग्न हुँदिन कहिले पनि, नारी नग्न हुँदिन कहिले पनि, यो त आँखी झ्यालको मनभित्रको एउटा नग्न चित्र हो। यो त आँखी झ्यालको मनभित्रको एउटा नग्न चित्र हो। कदाचित कदाचित मस्तिष्कमा बस्ने असम्भव क्रियालाई, कदाचित मस्तिष्कमा बस्ने असम्भव क्रियालाई सम्भोगमा परिवर्तन गर्ने एउटा पाप हो, सम्भोगमा परिवर्तन गर्ने एउटा पाप हो। तर नारी नग्न हुँदिन कहिले पनि, कोठीभित्र बस्ने नारी होस् वा मेरो समाजको आँगनमा हिँड्ने नारी होस्। तर नारी नग्न हुँदिन कहिले पनि, कोठीभित्र बस्ने नारी होस् वा मेरो समाजको आँगनमा हिँड्ने नारी होस्, नग्नतामा केही फरक हुँदैन। यो त म जस्तो पुरुषको नग्नता हो कि तिमीलाई सधैँ म नग्न हेर्न चाहन्छु। नग्नतामा केही फरक हुँदैन, यो त म जस्तो पुरुषको नग्नता हो कि तिमीलाई सधैँ म नग्न हेर्न चाहन्छु। किनभने तिमीलाई नग्न देख्दा, तिमीलाई नग्न देख्दा मेरो मन रमाउँछ, तिमीलाई नग्न देख्दा मेरो मन रमाउँछ, तिमीलाई नग्न पाउँदा, क्षमा गर्नु, तिमीलाई नग्न पार्दा म पुरुष हुने गौरव ठान्छु। तिमीलाई नग्न पार्दा म पुरुष हुने गौरव ठान्छु। तिम्रो कलिलो मनको पवित्रतालाई, तिम्रो कलिलो मनको पवित्रतालाई मैले हरण गर्न पाउँदा, मैले हरण गर्न पाउँदा म विजय जस्तो अनुभव गर्दछु, म विजय जस्तो अनुभव गर्दछु। नग्न त म पनि छु, नग्न त म पनि छु, तर मेरो नग्नता संसारको स्पर्शमा आउँदैन, तर मेरो नग्नता संसारको स्पर्शमा आउँदैन। किनभने यो समाज पुरुष प्रधान हो, किनभने यो समाज पुरुष प्रधान हो। यहाँ त नारी नै वेश्या हो, पुरुष कहाँ हो र? यहाँ त नारी नै वेश्या हो, पुरुष कहाँ हो र? किनभने ईश्वरले रचेको नारीमा हामी सधैँ नग्नता नै खोजिरहेका हुन्छौँ। ईश्वरले रचेको नारीमा हामी सधैँ नग्नता नै खोजिरहेका हुन्छौँ, जबकि बाँच्ने आधार उसको पनि उत्तिकै छ, जबकि बाँच्ने आधार उसको पनि उत्तिकै छ। फेरि पनि यो सेतो धरतीमा, फेरि पनि यो सेतो धरतीमा उसलाई बाँच्नमा विवश पार्ने, उसलाई बाँच्नमा विवश पार्ने हाम्रो आँखा कहिले नग्न हुँदैन, हाम्रो आँखा कहिले नग्न हुँदैन। तिमी र म एउटा निर्वाङ्ग चित्र हुन देउताको, तिमी र म एउटा निर्वाङ्ग चित्र हुन देउताको, भए पनि निर्वाङ्ग तिमी नै देखिने सधैँ, भए पनि निर्वाङ्ग तिमी नै देखिने सधैँ। यो कस्तो निशुल्क निसाब हो ईश्वरको, यो कस्तो निसाब, क्षमा चाहन्छु, यो कस्तो निशुल्क निसाब हो ईश्वरको। जब जब इच्छा हुन्छ पुरुषको, जब जब इच्छा हुन्छ पुरुषको, तिमी निर्वाङ्ग हुँदै नग्नताको पसलमा, तिमी निर्वाङ्ग हुँदै नग्नताको पसलमा निर्वाङ्ग चित्रकारको चित्र बन्न पुग्यो प्रेसी, निर्वाङ्ग चित्रकारको चित्र बन्न पुग्यो प्रेसी। तर नारी नग्न हुँदिन कहिले पनि, नारी नग्न हुँदिन कहिले पनि। यो त आँखी झ्यालको मनभित्रको एउटा नग्न चित्र हो, यो त आँखी झ्यालको मनभित्रको एउटा नग्न चित्र हो। कदाचित मस्तिष्कमा बस्ने असम्भव क्रियालाई, कदाचित मस्तिष्कमा बस्ने असम्भव क्रियालाई सम्भोगमा परिवर्तन गर्ने एउटा पाप हो, सम्भोगमा परिवर्तन गर्ने एउटा पाप हो। कस्तो लाग्यो तपाईँहरूले अब विशाल केसी भाइलाई कमेन्ट गरेर विशाल केसीको मनलाई चाहिँ नि ठुलो पारिदिनुहुन्छ कि या सानो पारिदिनुहुन्छ कि, त्यो चाहिँ तपाईँहरूको कमेन्टबाट नै थाहा हुनेछ। धन्यवाद।